इक्विलेटरल ट्रायङ्गलहरू पनि गरेको हो। तिम्रो त्यो तिनवटा कटिङ गरेर इक्विलेटरल ट्रायङ्गल बनाएको, स्क्वायर बनाएको, पेन्टागन बनाएको टाइपको गरेको छ कि छैन? ठ्याक्कै याद छैन होइन, त्यही भएर चाहिँ तिम्रो फेरि यहाँ सोध्नुपर्ने हुन्छ कि प्रब्लम रिपिट हुन्छ भनेर। मैले तिमीहरूलाई सेरिज प्यारललको कोही थ्योरी लेखाइसकेपछि कतिवटा क्वेसन गराएँ, त्यो भइसक्यो। सर्कलको पनि भयो, स्क्वायरसम्म गरियो। भोल्टमिटरको रिडिङ कति हुन्छ भन्ने टाइपको क्वेसनहरू गरेको छ कि छैन? रेगुलर पोलिगन गरियो, सर्कल पनि गरियो होइन, एक्रोस आर्क अनि एक्रोस डायमिटर। एक्रोस आर्क पछि मैले तिमीहरूलाई एक्रोस डायमिटरको कुरा गरेँ कि गरेन, त्यो पनि गरेँ होइन। भोल्टमिटरवाला problem, the reading of voltmeter भन्ने टाइपको भएको छ। यहाँ भोल्टमिटर पढ्न खोजेको होइन है, तर सबै रेन्ज अफ प्रब्लम्स चाहिँ हामीले कभर गर्न खोजेको हो। ल त्यसो भए अब त्यहीबाट सुरु गरौँ है त। क्वेसन लेख त, एउटा सर्किट छ मसँग, the reading of voltmeter in given circuit is। ल यो क्वेसनबाट हामी स्टार्ट गर्छौँ है। आखिर हामीले सर्किट नै सल्भ गर्दै जाने हो। अब तर सर्किटको नेचरमा चाहिँ कस्तो कस्तो सर्किटहरू हेर्ने त भन्ने कुरा छ। That's why हामी यो क्वेसनबाट स्टार्ट गर्छौँ। अब हेर त, भोल्टमिटरको प्रब्लमहरू ट्याकल गर्ने बेला जस्तो भोल्टमिटरले के गर्छ कमेन्ट सेक्सनमा भन त छिट्टो। What is the function of voltmeter, why voltmeter is used in the circuit? तिमीहरूले सुनिराखेको नाम हो, अहिले भर्खरै पढेको त होइन नि त। भोल्टमिटरको खास फङ्सन के हो भन त? भोल्टमिटरले पिडी मेजरमेन्ट गर्छ, अथवा हामी कमन ल्याङ्ग्वेजमा भन्दाखेरि के भन्छौँ भने आखिर त्यो पिडी भनेकै भोल्टेज हो कि दुईवटा पोइन्ट बिचको पोटेन्सियल डिफरेन्सलाई हामी कमन ल्याङ्ग्वेजमा भोल्टेज पनि भन्छौँ। भोल्टमिटरले तिमीले भोल्टमिटर जहाँ कनेक्ट गरेको हुन्छौ नि कुनै चिजको एक्रोसमा प्यारललमा जोड्नुपर्छ होइन, किन प्यारललमा जोड्नुपर्छ भन्ने कुरा हामी पछि कन्भर्सनमा पनि डिस्कस गर्छौँ, ठिक छ। त्यहाँको पोटेन्सियल डिफरेन्सलाई चाहिँ मेजरमेन्ट गर्ने हो। पोटेन्सियल डिफरेन्सलाई मेजरमेन्ट गर्ने हो भने भोल्टमिटरलाई क्वेसन सोध्ने बेला दुई तरिकाले सोध्छ। एउटा हेर, भोल्टमिटरको पनि रेजिस्टेन्स गिभन गरेर सोधिदिन्छ, त्यो भनेको प्र्याक्टिकल भोल्टमिटर हो। अर्को भनेको भोल्टमिटर मात्रै दिन्छ, the reading कति भन्छ, भोल्टमिटरको आफ्नो रेजिस्टेन्स छ कि छैन भन्ने कुरा गर्दैन। यदि भोल्टमिटरको रेजिस्टेन्सको कुरा गरेन भने हामीले भोल्टमिटर कस्तो हो भन्ने बुझ्छौँ। भन त कस्तो? आइडियल भोल्टमिटर सुनेको छौ होइन? अब आइडियल भनेको त तिम्रो थ्योरिटिकल्ली हुने कुरा हो नि त। तिमी जब मार्केटमा जान्छौ आइडियल भोल्टमिटर भेटाउनु त गाह्रो हुन्छ होइन, भोल्टमिटर नै किनिसकेपछि हो। That's why अब हामीले के गर्छौँ, आइडियल भोल्टमिटरको रेजिस्टेन्स कति हुन्छ एउटा कन्सेप्ट मनमा राखिराख है। आइडियल भोल्टमिटर छ भने यसको रेसिस्टेन्स कति हुन्छ, कति त? इन्फाइनाइट, ठिक छ। आइडियल भोल्टमिटरको रेजिस्टेन्स कति हुन्छ? इन्फाइनाइट। अब मलाई भन त, इन्फाइनाइट रेसिस्टेन्स भएको पाथमा करेन्टको फ्लो हुन्छ कि हुँदैन? छिटो कमेन्ट गर है, किनभने तिमीहरूसँग इन्ट्रेक्सन गर्दै पढ्ने हो। हेर, यो प्रि इन्जिनियरिङको भाइ बहिनीलाई सर र व्हाइट बोर्डमा लेखेर मात्रै पढायो भने त्यति इफेक्टिभ हुँदैन, तिमीहरूको माइन्डमा कन्सेप्ट बसेको हुँदैन। त्यही भएर झ्याप झ्याप मैले सोधेको बेला कमेन्ट गरिहाल है। भनेपछि हेर त, यो यदि रेसिस्टेन्स दिएको छैन भने आइडियल हो, त्यही भएर यता जाने करेन्ट चाहिँ हामी जिरो भन्न सक्छौँ नि त। अथवा यो भनेको करेन्ट फ्लो हुँदैन, करेन्ट फ्लो हुँदैन भनेको वास्तवमा के हो? ओपन सर्किट हो। अब त्यता करेन्ट जाँदैन भने नि यो सर्किटमा आई भन्ने करेन्ट फ्लो हुन्छ भन्यो भने त यो करेन्ट त यता फ्लो हुने हो नि त। यतापट्टि मैले आइभी इक्वल टु जिरो लेखेँ है। अब जुन यो आई छ, यो आई त यसरी फ्लो हुँदो रहेछ। अब यसरी फ्लो हुने बित्तिकै भन त, यदि भोल्टमिटरको रेजिस्टेन्स दिएन भने भोल्टमिटरतिर करेन्ट नजाने भएको भएर हामीले के गर्छौँ, बाँकी दुईवटा रेजिस्टेन्सहरू केमा पायौँ भन त, सेरिज कि प्यारलल? सेरिजमा पायौँ नि त होइन। त्यसो भए यो भोल्टेजलाई V1, यहाँको भोल्टेजलाई V2 भन्यो भने हामीले के लेख्न पाइन्छ अरे, V1 is to V2 equal to R1 is to R2 लेख्न पाइन्छ सेरिजमा। भनेपछि R1 कति छ 1000 is to R2 कति छ 4000, भनेपछि 1 is to 4। ल 40 भोल्टलाई 1 is to 4 मा डिभाइड गर त कति कति हुन्छ, छिट्टो 40 भोल्टलाई 1 is to 4 मा डिभाइड गर त कति कति हुन्छ, रेसियोमा डिभाइड गर्नु त आउँछ नि होइन। 1 is to 4 भन्ने बित्तिकै टोटल 5वटा पार्ट छ, 1 र 4 गरेर, अनि एउटा पार्ट कति भनेपछि 40 डिभाइड बाई 5 गर्ने भनेपछि 1 भनेको 8 रहेछ होइन, 1 भनेको 8 भोल्ट रहेछ, 4 भनेको 32 भोल्ट रहेछ। ल भन त भोल्टमिटरको रिडिङ कति हुन्छ? भोल्टमिटरले के मेजरमेन्ट गर्छ, V2 हो कि होइन? V2 को भ्यालु कति आयो हेर त, भोल्टमिटरको रिडिङ त V2 हो नि त, V2 को भ्यालु कति आयो 32 volt. That's why answer हाम्रो कति भयो 32 भोल्ट। यस्तो खालको क्वेसनहरू नि आइओईमा आउँदाखेरि 2 मार्क्समा आउँछ हेर। अब तिमीहरूलाई मैले बुझाउँदाखेरि पो टाइम लागेको छ होइन, तिमीहरूले एकचोटि राम्रोसँग पढ्यो भने त यस्तो क्वेसन त यसरी हेरेर एन्सर दिने हो, 2 मार्क्सको भए पनि। यसो हेर्ने, ए भोल्टमिटरतिर त करेन्ट जाँदैन नि त, यसको रेसिस्टेन्स दिएको छैन, रेसिस्टेन्स नदिएपछि आइडियल हुन्छ, रेसिस्टेन्स इन्फाइनाइट हुन्छ, त्यही भएर यो दुईवटा सेरिजमा दुईवटाको रेसियो 1:4, यसलाई 1:4 मा डिभाइड गर्दा 8 भोल्ट र 32 भोल्ट हुन्छ, त्यही भएर एन्सर कति भयो 32 भोल्ट भनेर टिक लगाइदिने हो, सल्भ गरेर बस्नु पनि पर्दैन। क्लियर छ यहाँसम्म? क्लियर भयो सबैजनालाई? अर्को क्वेसनमा जाउँ। अब यसको रिभर्स क्वेसन पनि गरौँ है। जस्तो भोल्टमिटर दियो अनि त्यस पछाडि गएर के गर्यो त तिम्रो चाहिँ रिडिङ कति भन्यो। अर्को भनेको यस्तो हुन्छ हेर, भोल्टमिटरको पनि रेजिस्टेन्स दिएर रिडिङ कति हुन्छ भन्ने टाइपको, यसको पनि सर्टेन रेसिस्टेन्स दिने दियो भने हामी के गर्छौँ, यो र यो प्यारललमा गरेर एउटा रेसिस्टेन्स निकाल्छौँ, त्यसपछि यो दुईटा सेरिजमा, अनि पछाडिको रेसिस्टेन्समा जति भोल्टेज ड्रप हुन्छ त्यो त यो दुइटैमा हो नि त ड्रप हुने हो, त्यति बेलाको रिडिङ फेरि भोल्टमिटरको रिडिङ हुन्छ। तर त्यसलाई चाहिँ म रिभर्स स्टाइलबाट गराउँछु है, रिडिङ दिएर रेसिस्टेन्स कति हुन्छ भन्ने क्वेसनको स्टाइलले गर्छौँ हामी त्यसलाई। अर्को क्वेसन चाहिँ ठिक छ, एउटा क्वेसन लेख, 2 किलो ओम एउटा भोल्टमिटर छ, यहाँनिर कति छ 4 किलो ओम, र यसलाई मैले दिएँ 20 भोल्ट। क्वेसन के छ, the resistance of voltmeter if it reads 10 volt in given circuit is, भोल्टमिटरको reading निकाल्नु पर्यो, यदि भोल्टमिटरले 10 भोल्ट रिड गर्छ भने, सरी भोल्टमिटरको रेजिस्टेन्स निकाल्नु पर्यो, 1 kilo ohm, 2 kilo ohm, 4 kilo ohm, 8 kilo ohm. अब हेर है, तिमीले पहिला क्वेसन पढ्ने बित्तिकै यो चाहिँ प्र्याक्टिकल भोल्टमिटरबाट सोध्यो भनेर बुझ्नु पर्यो, किनभने भोल्टमिटरकै रेजिस्टेन्स कति हुन्छ भनेर सोध्यो नि त, हो कि होइन भन त? भोल्टमिटरको रेजिस्टेन्स कति हुन्छ भनेर सोध्यो भनेपछि त भोल्टमिटरको केही न केही त रेजिस्टेन्स छ। जब भोल्टमिटरको रेजिस्टेन्स छ भन्ने हामीलाई थाहा हुन्छ तब हामी प्यारलल सर्किटबाट जान्छौँ। जस्तो हेर त, म यहाँ दुईवटा बक्स बनाउँछु, सानो सानो बक्सहरू, एउटा यो अनि एउटा यो, दुईवटाको टोटल। मलाई यति भन तिमीहरूले पहिला, यो दुईवटा बक्स चाहिँ केमा छ, कुन कम्बिनेसनमा अथवा कुन कनेक्सनमा, इन्डिभिजुअललाई नहेर दुईवटा बक्सलाई, दुईवटा बक्स सिरिजमा छ हो। दोस्रो बक्समा के छ, दोस्रो बक्समा फेरि के छ, सेकेन्ड बक्समा भोल्टमिटर र 4 किलो ओम प्यारललमा छ। तर क्वेसनले के भनेको छ भने नि, voltmeter if it reads 10 volt भनेको के, यो दुईटा प्यारलल छ नि त, भनेपछि यसको एक्रसको भोल्टेज 10 भोल्ट भनेको हो कि होइन? भोल्टमिटरले 10 भोल्ट रिड गर्नु भन्नुको मिनिङ नि, यो प्र्याक्टिकल भोल्टमिटर हो भने यहाँ पनि 10 भोल्ट हो, यसमा पनि ड्रप हुने 10 भोल्ट हो प्यारलल भएको भएर। यसमा क्लियर छ सबैजनालाई? यहाँसम्म क्लियर छ? ओके, त्यसो भए हेर त, 20 भोल्टबाट यो दुईटा बक्स त सिरिजमा हो नि त, तिमीले बक्सको एप्रोचबाट हेऱ्यौ भने 20 भोल्टबाट 10 भोल्ट पछाडिको बक्समा ड्रप भएको छ भने अगाडिको बक्समा कति ड्रप हुनु पर्यो? सिरिजमा भोल्टेज डिभाइड हुन्छ भनेर पढेको हो कि होइन? भन त, 20 माइनस 10 गरेर कति त 10 भोल्ट चाहिँ अगाडिकोमा ड्रप हुनु पर्यो। सो मैले यसलाई V1 यसलाई V2 भन्यो भने बक्सको पर्सपेक्टिभबाट फेरि के लेख्न पाउँछु भन त? V1 by V2 equal to, ल यसलाई R1 भने यो टोटलबाट जति आउँछ त्यसलाई R2 भने R1 by R2 गऱ्यो भने 10 by 10 equal to 2 by R2 गर्दा R2 चाहिँ कति आयो? 2 kilo ohm. यो R2 भनेको भोल्टमिटरको रेजिस्टेन्स हो कि होइन? पहिला मलाई यति भन त। होइन, यो तिमीहरूले के बुझ्नु पर्यो, यो त पछाडिको बक्सको इक्विभ्यालेन्ट रेसिस्टेन्स 2 हो नि त, हो कि होइन भन त? हो, त्यति बुझ्नु पर्यो है मनमा। पछाडिको बक्सको इक्विभ्यालेन्ट चाहिँ 2 आयो। यदि भोल्टमिटरको रेसिस्टेन्स यक्स भनेर हामीले लेट गरियो भने, अथवा यसरी सम्झे पनि भयो कि तिम्रो यो बक्सको इक्विभ्यालेन्ट 2 आउँछ भनेपछि मनमा नै सोच त, 4सँग कति प्यारललमा राख्यो भने 2 आउँछ, 4सँग कति प्यारललमा राख्यो भने 2 आउँछ। 10 भोल्ट कसरी डिभाइड भएको भन्ने कुरा बुझेनौ। सेरिज सर्किटमा भोल्टेज डिभाइड हुन्छ, पछाडिपट्टि 10 भोल्ट भोल्टमिटरले रिड गर्यो भनेर क्वेसनले दिएको छ। त्यही भएर पछाडिको बक्स चाहिँ केमा छ? तिम्रो पछाडिको बक्समा, पछाडिको बक्स र अगाडिको बक्स सिरिजमा भएपछि पछाडिको बक्समा 10 भोल्ट ड्रप भइरहेछ भने टोटल 20बाट अगाडिको बक्समा टोटल माइनस पछाडि ड्रप हुने भोल्टेज हुन्छ। भनेपछि हेर है, मैले यदि भोल्टमिटरको रेजिस्टेन्सलाई आरभी भन्यो भने आरभी र 4 किलो ओमलाई प्यारललमा राख्दा 2 किलो ओम आउँछ भनेको कि होइन? एउटा कुरा हामीलाई के थाहा छ, 4सँग 4 प्यारललमा राख्यो भने मात्रै 2 आउँछ। एनवटा आरलाई प्यारललमा राख्दा are by an हुन्छ भनेर पढेको हो कि होइन? त्यसो भए दुईवटा 4लाई प्यारललमा राख्दा 4 बाई 2 भएर 2 आउँछ। ठिक छ, ठिक छ। भनेपछि यहाँबाट अथवा यसरी गर न, RV into 4 by RV plus 4 equal to 2 गर। अब यहाँबाट तिमीले आरभी निकाल्यो भने 4 आउँछ। तर यस्तो बच्चा क्लास जस्तो हिसाब गरेर बस्ने होइन है, धेरै टाइम वेस्ट गर्ने होइन। तिमीसँग अलिकति त कमन सेन्स पनि हुनु पर्यो नि यार, होइन र? दुईवटा बराबर रेसिस्टेन्स प्यारललमा राख्दा जहिले पनि हाफ आउँछ भन्ने कुरो मनमा थाहा हुनु पर्यो। तिनवटा बराबर रेसिस्टेन्स प्यारललमा राख्दा 1/3 हुन्छ भन्ने थाहा हुनु पर्यो। चारवटा बराबर रेसिस्टेन्स प्यारललमा राख्दा 1/4 हुन्छ भन्ने थाहा हुनु पर्यो। एनवटा बराबर रेसिस्टेन्स आरलाई प्यारललमा राख्दा are by an हुन्छ भन्ने कुरा त मैले गराइसकेको छु नोटमा। हेर त, जब तिमी पढेको कुरा रिभाइज गर्दैनौ तर तिमी जतिखेर पनि म चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्छु भनेर लागिरहन्छौ नि, that is totally wrong approach. पढेको कुरा रिभिजन गरेर है, पढेको कुरा रिभिजन गर्ने बानी छैन भने, योभन्दा अगाडि क्लासमा पढाएको चिज नै तिमीलाई आइरहेको छैन भने तिमी बेकारमा यो प्री इन्जिनियरिङ गर्छु भनेर होइन यत्रो आफैलाई यत्रो ठुलो प्रेसरमा किन राखिरहेछौ? If you are serious, अहिलेदेखि नै राम्रोसँग पढ्नु पर्यो। योभन्दा अगाडिको क्लासमा पढाएको कुरा अहिले आएन भने मलाई त साह्रै नरमाइलो लाग्छ हेर, त्यसरी पढेर काम छैन। क्लियर भएको हो? अजय कुमार शाह भाइले के भन्दैछ भने R1 2 कसरी भयो अरे? भाइ अगाडिपट्टि 2 किलो ओम भन्ने त क्वेसनले दिएकै छ, हेर त क्वेसनमै छ 2 भन्ने। R2 चाहिँ हामीले 2 कसरी निकाल्यौँ भन्दाखेरि दुईवटा बक्स सिरिजमा छ, त्यही भएर V1 by V2 equal to R1 by R2 गरेर। तर पछाडिको R2 भनेको त्यो दुईवटाको प्यारलल चाहिँ R2 हो, भोल्टमिटरको रेजिस्टेन्स मात्रै होइन, किनभने पछाडिको बक्समा त दुईवटा रेसिस्टेन्स प्यारललमा छ नि त। गोविन्द यादव भाइ, तिमी योभन्दा अगाडिको क्लासमा थियौ कि थिएनौ? गोविन्द यादव थियो कि थिएनौ? त्यसो भए V1 by V2 कसरी भएको भन्ने कुरा म तिमीलाई भन्दैन, एकचोटि नोट पल्टाएर रिभिजन गर है। मलाई क्लासमै नभएर नबुझेको बरु ठिकै लाग्छ, तिमी पढेको चिज पनि फेरि बारम्बार मलाई सोध्छौ भने it's to irritating है। यो कुरा तिमीहरूले राम्रोसँग बुझ, मैले गाली गरेको होइन। तिमी त्यसरी पढ्ने बानी बस्यो भने तिमीले ultimately entrance preparation pre engineering गर्दा गर्दै लास्टमा तिमीलाई केही पनि थाहा हुँदैन है। सिरिजमा भोल्टेज डिभाइड हुन्छ, V1 by V2 equal to R1 by R2 हुन्छ भनेर पढेको हो कि होइन? अनि त्यही भोल्टेज डिभाइड गरेको त हो नि, 20मा पछाडि 10 भयो भने अगाडि 20 माइनस 10, सिरिजमा भोल्टेज डिभाइड हुन्छ, त्यही भएर डिभाइड गरेको, दुईटा बक्स सिरिजमा छ। क्लियर छ सबैजनालाई? अर्को क्वेसनमा जाउँ।
ल अब अर्को क्वेसनमा जाउँ है त। A wire of 30 ohm is cut into 5 equal parts and 5 equal parts. 4 parts are joined to form a square and remaining one part is connected as a diagonal of that square. Equivalent resistance across that diagonal, equivalent resistance across that diagonal is, अथवा that diagonal will be। यस्तै यस्तै क्वेसनहरू आउँछ हेर है। तिमीहरूलाई चाहिँ के गर्छ भने नि सानसानो क्वेसनहरू हुन्छ तर ल्याङ्ग्वेज फर्ममा दिएर सर्किट पनि तिमीहरूलाई डिजाइन गर्न भन्छ कि। सो पहिला सुरु तिमीले के गर्नु पर्यो, यो तिम्रो चाहिँ क्वेसनले भनेअनुसार तिमीले के गर्नु पर्यो त सर्किटलाई डिजाइन गर्नु पर्यो। कुरो बुझिरहेको छौ होइन? क्वेसनले भनेअनुसार सर्किटलाई डिजाइन गर्नु पर्यो। पहिला मलाई के भन भने 30 ओमलाई 5वटा इक्वल पार्ट्समा कट गर्यो भने कति कति ओमको रेसिस्टेन्स बन्छ अरे? सिम्पल कुरा छ, अप्ठ्यारो कुरा केही छैन। 30 ओमलाई 5वटा इक्वल पार्ट्समा कट गर्यो भने तिमीसँग 6 ओम, 6 ओम, 6 ओम, 6 ओम र 6 ओमको 5वटा बन्छ होइन? किनभने 5वटा 6लाई सिरिजमा राख्यो भने त 30 आउनुपर्छ नि त। अब यसले भनेअनुसार हेर, चारवटा पार्ट्सलाई जोइन गरेर एउटा स्क्वायर बनायो। हेर है, चारवटा पार्ट्सलाई जोइन गरेर एउटा स्क्वायर बनायो। यो सबै 6 ओम छ, हामीलाई थाहा छ। चारवटा पार्ट जोइन गरेपछि अब एउटा पार्ट बाँकी छ and remaining one part is connected as a diagonal of that square. Diagonal त दुईटा छ तर त्यो एउटा पार्टले एउटा डायगोनल बनायो भन्यो, हेर है, एउटा डायगोनल बनायो। The equivalent resistance across that diagonal will be भनेपछि के हो? त्यही डायगोनल भनेर सोधेको हो कि होइन? भन त। यो टाइपको गरेको भनेर नभन न, तिमीलाई मैले रेगुलर पोलिगन भएको मात्रै गराएको छु, डायगोनल नभएको है। त्यही भएर यो टाइपको गरेको छैन। इलेक्ट्रिसिटीमा यो टाइप भन्नुभन्दा पनि एउटा डायगोनलमा एउटा रेसिस्टेन्स राख्ने बित्तिकै तिम्रो क्वेसन नै चेन्ज हुन्छ। अब यसले के भन्छ भन त? यसले के भन्छ भने equivalent resistance across that diagonal भनेको के? त्यही डायगोनलको एक्रसमा भन्नुको मिनिङ के हो? तिमीले जुन डायगोनलमा रेजिस्टेन्स राखेका छौ त्यही लगेर ब्याट्री जोड भनेको। किनभने इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको ब्याट्रीलाई अफर हुने टोटल रेसिस्टेन्स हो। त्यही भएर जहाँ एक्रस भन्छ नि त्यही लगेर हामीले के गर्नुपर्ने हुन्छ? ब्याट्री जोड्नुपर्ने हुन्छ। यहाँसम्म क्लियर छ? सर्किट बनाएकोसम्म सबैलाई क्लियर भयो? सबैलाई क्लियर भएको हो? ल त्यसो भए त अब हेर त, यहाँबाट गएको करेन्ट त यसरी तिनवटा पाथमा डिभाइड हुन्छ। हुँदाखेरि यो दुईटामा सेम करेन्ट गयो, यो दुईटामा पनि सेम करेन्ट गयो। त्यसो भए यो 6 र 6 को सेरिज कति हुन्छ भन त? माथिपट्टिको पाथको 6 र 6 को सेरिज कति? 12 होइन? 6 प्लस 6 गरेर 6 ओम प्लस 6 ओम गरेर 12 ओम। तलपट्टि पनि यो दुईवटा 6 सेरिजमा छ, सेम करेन्ट गएको छ। ध्यान दिएर हेर है, तिमीहरूले सोलुसन गरेर मैले भयो भन्न पाएको हुन्न, फेरि सर फेरि भन्नु नभन्छौ, कुरो बुझिरहेछौ? त्यही भएर एकदम ध्यान दिएर हेर। यतापट्टिको दुईवटा 6 सेरिजमा छ, त्यही भएर त्यो दुइटै हटाएर फेरि यता पनि 6 ओम प्लस 6 ओम गरेर कति भयो? 12 ओम। ल यति मैले रिड्युस गरिसकेपछि अब भन त, अब यो तिनवटा केमा छ? 12, 6 र 6 कुन कम्बिनेसनमा छ? अब प्यारललमा छ, किनभने जङ्सन सेम छ नि त। यो जङ्सन र यो जङ्सन सेम छ भने अब हामीले के पायौँ?
Are equivalent भनेको 12 ohm parallel 12 ohm parallel 6 ohm छ, ठिक छ। 12 ohm parallel 12 ohm parallel 6 ohm, अलि यता लेखेँ, अलि फोहोर देखियो। Are equivalent भनेको कति छ? 12 ohm parallel 12 ohm parallel 6 ohm। अब भन त 12 र 12 को प्यारलल कति हुन्छ अरे? 12 र 12 को प्यारलल बराबर राख्यो भने हाफ हुन्छ भनेर अघि पढेको कि होइन? 6। अनि यो 6 फेरि यो 6 सँग प्यारलल, 6 र 6 को प्यारलल कति? फेरि बराबर छ, त्यही भएर हाफ 3। ल है। सो तिम्रो यो क्वेसनको सुरुको फिगर कस्तो थियो अरे? चारवटा टुक्रा जोडेर स्क्वायर बनायो है, चारवटा टुक्रा जोडेर स्क्वायर बनायो, यी चारवटा टुक्रा जोडेर स्क्वायर बनायो, अनि कुनै एउटा डायगोनलमा अर्को पाँचौँ टुक्रा राख्यो। तिमीले यो यता राखे पनि हुन्छ, यता राखे पनि हुन्छ कि, आखिर एउटा टुक्रा बाँकी हो नि त, एउटा डायगोनल बनाउने हो। त्यही डायगोनलको एक्रोसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेपछि ब्याट्री पनि जुन डायगोनलमा रेजिस्टेन्स राखेको छौ त्यही लगेर ब्याट्री जोड्ने हो, अर्को डायगोनलमा राख्न पाइँदैन, किनभने एक्रोस that diagonal भनेको छ, त्यही भएर। ठिक छ, यहाँसम्म क्लियर छ? त्यही क्वेसनलाई सल्भ गरेर हामी त्यसमा पुगेको। यहाँसम्म क्लियर हो सबैजनालाई? सानसानो क्वेसनहरूबाट अगाडि बढाउँदैछु है। यस्तो टाइपको क्वेसनहरू तिम्रो आइओईमा 2 मार्क्समा आउँछ। प्लस टूमा जस्तो ठुलो ठुलो सर्किटहरू गरेर बस्नु पर्दैन कि। इन्ट्रान्समा तिम्रो कस्तो भने यस्तै एक दुई स्टेप एउटा सर्किट तिमीलाई ड्र गर्न पनि लगायो, अनि एक दुई स्टेप सेरिज प्यारलको हिसाब पनि गर्नु पर्यो है। यति कुरा सोधेको। ल अब म अर्को क्वेसन गराउँछु है तिमीहरूलाई। प्यारललमा हाफ आउने हो रेसिस्टेन्स, यो कसले सोधेको मलाई? अस्मिता सुवेदी। मलाई एउटा कुरा भन त अस्मिता, तिमीले मात्रै, अरू कसैले कमेन्ट नगर है, अस्मितालाई मात्रै कमेन्ट गर्न देऊ। एनवटा रेजिस्टेन्स छ, सबैको भ्यालु are छ, यिनीहरूलाई प्यारललमा राख्यो भने इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ कमेन्टमा लेख त अस्मिताले मात्रै। सरी अस्मित है, अस्मित, मैले त यहाँ अस्मिता जस्तो देखेँ। अस्मित ल भन, तिमीले भन त, अरू कसैले नभन है। अस्मित सेडाई, एनवटा आरहरूलाई तिमीसँग एनवटा तार छ, सबैको रेसिस्टेन्स are छ, यिनीहरूलाई प्यारललमा राख्यो भने इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ भन त। ल पहिला त्यो भन, अरूले नभन है, फेरि अरूले के सर भनेर किन सोध्नु पर्यो। अस्मित सेडाईले भन, एनवटा तार छ, सबै तारहरूको रेजिस्टेन्स are छ, यिनीहरूलाई प्यारललमा राख्यो भने इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ? You are completely wrong. ल अब अरूले कमेन्ट गर त। ल अस्मित हेर है, तिमीले कमेन्टमा आफै हेर के के आइरहेछ। Are by an हो। अब भन, अब दुईवटा बराबर प्यारललमा छ भने कति हुन्छ? अस्मितले भन, अब अरूले नभन। एनवटा हुँदा are by an हुन्छ भने दुईवटा बराबर प्यारललमा हुँदा कति हुन्छ? अब क्लियर भयो होला नि। दुईवटा बराबर भएपछि हाफ हुन्छ, तिनवटा बराबर भएपछि बाई थर्ड हुन्छ, चारवटा बराबर भयो भने बाई फोर हुन्छ, एनवटा बराबर भयो भने बाई एन हुन्छ। कमसेकम पहिला योभन्दा अगाडिको क्लासमा पढाएको नोटहरू यसो पल्टाएर रिभिजन त गर न। म प्रि इन्जिनियरिङ गर्छु भनेर मात्रै हुँदैन कि, मनैबाट लागि पर्नुपर्छ, पढे जस्तो गरेर मात्रै हुन्छ र रियल पढ्नु पर्यो नि। त्यो कुरा ख्याल गर है, अहिलेदेखि ख्याल गर। तिमीहरूलाई मैले यो गाली गरिरहेको होइन, एकदम युज टु हुनु पर्यो। अब त प्लस टूको बोर्ड इक्जाममै पनि एमसिक्यू आउँछ भनेपछि त्यति धेरै तनाव त छैन। तिमीले एमसिक्यूकै फर्मेटमा पढ्यो भने आखिर प्लस टूलाई पनि हेल्प हुन्छ होइन। ल अब तिम्रो अर्को एउटा क्वेसन गराउँछु, लेख त। यो क्वेसन चाहिँ तिम्रो मैले क्वेसन कलेक्सन गर्ने बेला 1 मार्क क्वेसनमा आइओईमै आएको क्वेसन हो। The equivalent resistance between X and Z of given circuit is भनेको छ। अनि यसरी तिम्रो चट्ट लाएर सर्किट दिएको छ, हेर है, एक्स why र जेड भनेर दिएको छ। यसको भ्यालु R1 दिएको छ, यसको R2 दिएको छ, यसको R3 दिएको छ। 1 मार्क क्वेसन हो। R1 plus R2, R2 plus R3 R3 plus R1, R1 R3 by R1 plus R3 plus R2। Past question हो है, यो चाहिँ पास्ट क्वेसनको रूपमा आइसकेको क्वेसन हो। फर्स्ट अफ अल एउटा कुरा तिमीहरूले जहिले पनि के बुझ्नुपर्छ भने नि, यो इलेक्ट्रिक सर्किट सल्भ गर्दाखेरि नि तिमीहरूले एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने यो इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्छ नि, यो इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको वास्तवमा के हो? तिमीहरूले इक्विभ्यालेन्ट रेजिस्टेन्सको डेफिनेसन तिमीहरूले एकचोटि याद गर्यो भने नि, इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको तिमीले सर्किटमा कुनै पोइन्टमा अथवा कुनै दुईवटा टर्मिनलमा लगेर ब्याट्रीलाई कनेक्सन गरिसकेपछि how much resistance the circuit will offer to battery is called equivalent resistance. सर्किटले offer गर्ने। त्यही भएर तिमीलाई जस्तो कुनै दुईवटा पोइन्टको बिचमा इक्विभ्यालेन्ट रेसिस्टेन्स कति भन्यो भने त्यही दुईवटा पोइन्टमा लगेर ब्याट्री जोड्ने हो कि। तिमीले यदि ब्याट्री नजोडिकनै सर्किटको एनालाइसिस गर्न खोज्छौ भने प्रोभाब्ली तिमी रङ एन्सरमा पुग्छौ, यति कुरा बुझ्नु पर्यो। त्यही भएर पहिला हेर त, यो क्वेसनले तिमीलाई इन्फर्मेसन के दिन्छ? ब्याट्री लगेर कहाँ जोड्ने भन्छ भन त। क्वेसनले तिमीलाई त ब्याट्री कहाँ जोड्ने भन्ने इन्फर्मेसन दिने हो नि त सर्किट दिइसकेपछि। पहिला त्यति कमेन्ट गर त, ब्याट्री लगेर कहाँ जोड्नु पर्यो? एक्स र जेडमा। एक्ज्याक्टली हेर है, एक्स एन्ड जेड भनेको छ नि त। त्यही भएर ब्याट्रीलाई जोड्ने बेला ब्याट्रीको एउटा टर्मिनल एक्समा अर्को टर्मिनल जेडमा, प्लस माइनस जता जोडे पनि हुन्छ, त्यस्तो टेन्सन लिनु पर्दैन। ल, एउटा टर्मिनल एक्समा अर्को टर्मिनल जेडमा है, मैले एक्स र जेडमा लगेर ब्याट्रीलाई जोडेँ। अब बल्ल हाम्रो सर्किट कम्प्लिट भयो। तिमीहरूले यो सर्किट अब देखिसकेपछि नि त्यो वाइतिर भएको R2 के पायो भन त? ए स्वस्तिक, स्वस्तिक क्लासमा भएको भए मैले कान समातेर उठबस गराउँथेँ है भाइ तिमीलाई। मलाई चाहिँ त्यो एक्स्ट्रा कुराहरू गर्ने अनि त्यसपछि तिमीहरूले एक्स्ट्रा एन्सर भन्ने मान्छे पटक्कै मन पर्दैन। तिमी यहाँ अप्सन भनेर तिमी जान्ने हुन्छौ र भोलि तिम्रो नाम चाहिँ इन्ट्रान्सको मेरिट लिस्टमा निस्क्यो भने तिमी जान्ने हो, होइन भने तिमी जान्ने होइन। त्यही भएर सोधेको क्वेसनको मात्रै एन्सर देऊ है। हो, वाइतिर भएको R2 चाहिँ के हुन्छ? ओपन सर्किट, अनफङ्सनल जे भनिरहेछौ। यो त क्लोज पाथ छैन नि त। यो क्लोज पाथ छैन भने यसले त ब्याट्रीलाई कुनै रेसिस्टेन्स अफर गर्दैन, किनभने त्यसमा ब्याट्रीले वर्क डन गरेर करेन्ट त पठाउँदैन नि त। भनेपछि हाम्रो सर्किट त यति भयो कि यति यति हुँदा यो R1 र R3 केमा आयो भन त? R1 र R3 कुन कनेक्सनमा देख्यौ? सिरिजमा। That's why RXZ भनेको कति भयो? R1 plus R3, R1 plus R3। तिमीहरूले यो अप्सन हो सर, यो अप्सन हो सर भन्ने बानी छोडिदेऊ के। यो तिमीले यहाँ पनि नगर्नु, कतै पनि नगर्नु। बी स्मार्ट है, ट्रेडिसनल बन्न नखोज। चट्ट एन्सर निकाल्ने, चुप्प लाएर बस्ने, सरले भनेको कुरा ध्यान दिएर सुन्ने, केही नयाँ कुरा आयो भने क्याच गर्ने, इम्पोर्टेन्ट कुरा नोटमा टिप्ने, अनि एकछिनपछि एन्सर मिल्यो कि मिलेन भनेर आफ्नो एन्सर आफैसँग ट्याली गर्ने हो, होइन? त्यो बानी बसाल। अब यही सर्किटमा मैले एक्स वाईको एक्रोसमा भनेको भए कति हुन्थ्यो भन त ल? एक्स वाईको एक्रोसमा कि बिट्विन भन्छ कि चाहिँ एक्स वाई भन्छ। डायग्राम सल्भ गरेको बुझेन भन्छ दुर्गेश भाइले। के बुझेन भाइ? यो डायग्राममा केही सल्भै गरेको छैन। बिट्विन एक्स एन्ड जेड भनेछ, त्यही भएर एक्स र जेडमा ब्याट्री लगेर जोडेम, why open छ त्यही भएर वाइलाई हटाउने भनेम, अनि वाइलाई हटाइसकेपछि त R1 र R3 सिरिजमा आयो, त्यही भएर हाम्रो एन्सर R1 plus R3 भयो। अब तिमीलाई मैले एक्स र वाइमा सोधेको छु, बिट्विन एक्स वाई अथवा एक्रोस एक्स एन्ड why भन्छ। एक्स र वाइमा भन्यो भने टक्क यहाँ जोड्नु पर्यो ब्याट्री, यहाँ ब्याट्री जोड्दा जेड ओपन हुन्छ, फेरि यो दुईटा सिरिजमा आउँछ, R1 plus R2। Exactly तिमीहरूले भनेको एन्सर राइट छ। बिट्विन why and Z भन्यो भने सबै सर्किट ड्र गरेर बस्ने भ्याइँदैन नि त, आफू पनि अलिकति भिजुअलाइज गर्नु पर्यो, त्यहाँ ब्याट्री जोडेको जस्तो देखेर तिम्रो माइन्डभित्रै सर्किट ड्र गर्नु पर्यो। बिट्विन why and Z भन्यो भने वाइ र जेडमा ल्याएर ब्याट्री जोड्नु पर्यो, वाइ र जेडमा ब्याट्री जोड्दा फेरि एक्स ओपन हुन्छ, अनि यो दुईटा त सिरिजमा आउँछ, करेन्ट त यो दुईटामा मात्रै फ्लो हुन्छ, अरू बाटो छैन। R2 plus R3। मलाई एउटा क्वेसनको एन्सर भन त, between X Y and Z भन्न मिल्छ कि मिल्दैन? तिमीहरूले फन्डामेन्टल कन्सेप्टमा क्लियर हो कि पहिला? The equivalent resistance between X Y and Z भन्न मिल्छ कि मिल्दैन? किन मिल्दैन? हामी निकै ठुल्ठुला अप्ठ्यारा अप्ठ्यारा क्वेसनहरू गर्छौँ, लास्टमा सानसानो कन्सेप्टमा चिप लिन्छौँ। त्यही भएर म तिमीहरूलाई फन्डामेन्टली स्ट्रङ बनाउन खोजिरहेको छु है, यो कुरा चाहिँ क्लियरली बुझ। एक्स why and Z भनेर किन सोध्न मिल्दैन? एक्ज्याक्टली किनभने इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको ब्याट्रीलाई अफर हुने टोटल रेसिस्टेन्स हो। ब्याट्रीको जहिले पनि दुईवटा टर्मिनल मात्रै हुन्छ, त्यसो भए तिनवटा पोइन्ट बिचको इक्विभ्यालेन्ट रेसिस्टेन्स भन्नै मिल्दैन। ब्याट्रीलाई लगेर तिनवटा पोइन्टमा एकैचोटि जोड्न मिल्दैन। क्लियर भयो? अजय कुमार शाह भाइले के भन्दैछ भने मिल्छ तर एउटा प्यारलमा हुनुपर्छ। मिल्दैन, मिल्दैन।
जहिले पनि इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको दुईवटा पोइन्टको बिचमा मात्रै हुन्छ, किनभने ब्याट्रीको दुईवटा टर्मिनल हुन्छ। तिमीले जहाँ लगेर जोडे पनि आखिर ब्याट्रीको प्लसलाई एक ठाउँमा जोड्छौ, माइनसलाई लगेर अर्को ठाउँमा जोड्छौ। त्यही भएर इक्विभ्यालेन्ट रेजिस्टेन्स कुनै दुईवटा पोइन्टको बिचमा मात्रै निकाल्न सकिन्छ। क्लियर छ होइन? यति कुरा माइन्डमा राख कि कुनै पनि सर्किट दिएर equivalent resistance between two points भनेर जब तिमीलाई सोध्छ, त्यो सर्किटमा त्यो दुईटा पोइन्टमा लगेर ब्याट्री जोड्ने अनि एनालाइसिस गर्न स्टार्ट गर्ने है। धेरै धेरै टाइम फेरि एउटै क्वेसनमा वेस्ट गरेर काम छैन। आइओईमा 1 मार्कमा सोधेको क्वेसन हो, तिमीलाई यहाँ बुझाउँदा पो टाइम लाग्छ। यो क्वेसन त यसरी हेर्ने हो, ए एक्स र जेडको बिचमा जोड्दा त why open हुन्छ नि त, R1 plus R3 R3 भनेर टिक लगाइदिइहाल्ने हो। टाइम वेस्ट हुने खालको क्वेसन आइओईले सोध्दैन, कन्सेप्चुअल क्वेसन सोध्छ। एउटा भाइले के सोध्दैछ भने यहाँनिर इच क्वेसनलाई कति टाइम दिने हो सर भनेर सोध्दैछ। कसले भन्दाखेरि प्रभव पोखरेलले। यस्तो छ तिम्रो चाहिँ ठ्याक्कै तिमी चाहिँ होइन, जस्तो टाइम सेड्युल तिमीलाई आइओईले जुन दिन्छ 100वटा क्वेसन चाहिँ तिमीले 2 आवरमा सक्ने भन्ने छ नि त, त्यो अनुसार म साँच्चै नै सबै क्वेसन एटेम्प्ट गर्छु भनेर तिमीले अहिलेदेखि नै प्र्याक्टिस गर्न थाल्ने हो भने सर्ट क्वेसन तिमीले विदिन 30 सेकेन्डमा सल्भ गर्नुपर्छ, लङ क्वेसन तिमीले विदिन 1 मिनट 30 सेकेन्डमा सल्भ गर्नुपर्छ है। आधा मिनट र 1.5 मिनट हो ठ्याक्कै, त्यो अनुसार क्याटेगोराइज गर्यो भने ठ्याक्कै तिम्रो के हुन्छ 2 आवर्स चाहिँ त्यो मार्किङ अनुसार चाहिँ 100वटा क्वेसनलाई पुग्छ। प्रभव बुझ्यौ? बुझ्यौ? तिमीहरूले वेटेज थाहा पाउन मन लाग्यो भने चाहिँ त्यही आधा मिनट र के त तिम्रो चाहिँ के त 1.5 मिनट भनेर बुझ है। तर अब त्यो सबैमा त्यो भ्यालिड हुँदैन, कुनै छिटो सकिन्छ कुनै ढिलो सकिन्छ, इङ्ग्लिसको प्यासेज पनि हुन्छ त्यहाँ, धेरै फ्याक्टरहरू छ है। जस अहिलेलाई त्यो सोधेको पनि राम्रै हो, त्यो अनुसारले तिमीले प्र्याक्टिस गर्दा राम्रो हुन्छ है। ल अब हामी अर्को क्वेसन हेरौँ त। म तिमीहरूलाई एउटा, सायद तिमीहरूले यो क्वेसन प्लस टूको बुकमा पनि पढेको छौ, त्यही क्वेसन यहाँनिर गराउँछु। यो सर्किट तिमीहरूलाई याद पनि छ होला, ABCD भनेर राखे। यहाँनिर दिएको सबै रेसिस्टरको रेसिस्टेन्स भ्यालु 10 ओम नै छ है, सबै रेसिस्टरको रेसिस्टेन्स भ्यालु 10 ओम छ। अनि मैले के भनिदिएँ भने equivalent resistance of given circuit between B and C will be 20, 27.5, 30, 37.5। ल यो क्वेसन चाहिँ अहिले मैले तिमीहरूलाई सल्भ गर भनेर एकछिन टाइम दिएँ है। ल यसमा चाहिँ सल्भ गरेर अनि बल्ल के गर्ने त कमेन्ट गर्ने एन्सर, नआत्तिकन गर। क्वेसनले जहाँ भनेको छ पहिला त्यहाँ लगेर ब्याट्री जोड, कुन कुन रेसिस्टेन्स ओपन हुन्छ त्यसलाई हटाऊ अनि बाँकी रहेको सर्किटको एनालाइसिस गर है। यो अलिकति अघिको भन्दा लेन्दी छ, त्यही भएर यदि यो क्वेसन सोध्यो भने फेरि तिमीलाई 2 मार्क्समा सोध्न मिल्छ। गरेर कमेन्ट गर है, एकैछिनमा म आइहाल्छु। ओके, तिमीहरूको एन्सर आइरहेछ 30 ओम। ल यो चाहिँ मैले तिमीहरूलाई वास्तवमा क्लास वर्क जस्तो दिएको हो, जसले 30 निकालेको छ एक्ज्याक्टली त्यो राइट छ है। 30 निकाल्नेहरू सबैको एन्सर राइट छ।
खुसी लाग्यो मलाई, मोस्ट अफ the स्टुडेन्टले 30 निकालेको छौ, that means अलिअलि तिमीहरूले केही न केही त बुझिरहेको छौ नि त होइन। सो अगाडि बढौँ है त। यो क्वेसनको सोल्युसन गर्ने बेला हेर त, बिट्विन बी एन्ड सी भनेपछि के गर्ने रे, ब्याट्री लगेर बी र सीको बिचमा जोड्ने। ल जताबाट जोडे पनि हुन्छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने बेला कता प्लस हुनुपर्छ कता माइनस हुनुपर्छ भनेर सोच्नु पर्दैन। पहिला मैले ब्याट्री लगेर बी र सीमा जोडेँ। अब बी र सीमा जोड्ने बित्तिकै मैले के देखेँ, हेर त एउटा यो रेसिस्टेन्स ओपन छ, त्यही भएर यो सर्किटबाट आउट हुन्छ, अर्को यो पनि ओपन छ, त्यही भएर यो सर्किटबाट आउट हुन्छ, ठिक छ। यो दुइटै आउट भइसकेपछि अब हाम्रो रिजल्टेन्ट सर्किट त यस्तो बन्छ नि त हो। अब यो सर्किटमा एनालाइसिस गर्ने हो होइन। यो सर्किटमा एनालाइसिस गर्ने बेला पहिला के देखिन्छ हेर त, यो दुईटा केमा छ, जताबाट करेन्ट फ्लो भए पनि, हुन त प्लसबाट करेन्ट जान्छ त्यो तिमीलाई थाहा छ, let's say current कताबाट जान्छ भन्ने थाहा भएन भने पनि यो दुईटा सेरिजमा छ, एउटै करेन्ट हो नि त फ्लो हुने, हो कि होइन भन त। त्यसरी नै यो दुईटा पनि सेरिजमा छ। त्यसमा हामी के गर्न सकिन्छ, यो दुईवटालाई यहाँबाट हटाएर एउटा रेसिस्टेन्स यो पोइन्टदेखि यो पोइन्टको बिचमा थियो नि त, यो पोइन्टदेखि यो पोइन्टको बिचमा 10 ओम प्लस 10 ओम भनेर त्यो दुईटा 10 को सेरिज 20 राख्न सकिन्छ। त्यस्तै गरी यो दुईवटालाई पनि हामी यहाँबाट रिमुभ गरेर यो दुईवटाको इक्विभ्यालेन्ट रेसिस्टेन्स हेर त 10 प्लस 10, 10 ओम प्लस 10 ओम गरेर 20 ओम राख्न पाइन्छ। यति राखिसकेपछि अब के देख्छौँ, 20 ओम र 20 ओम केमा छ अब हेर त, यो दुईटा 20 भन त, यो दुईटा 20 हेर त, यो दुईटा 20 को त यो जङ्सन र यो जङ्सन कमन छ नि त, कमन जङ्सनमा हुने बित्तिकै पोटेन्सियल सेम हुन्छ, that's why यो दुईटा 20 प्यारललमा छ। अब यो दुईटा 20 प्यारललमा हुने बित्तिकै यहाँ चाहिँ 20 ओम र 20 ओमको प्यारलल गर्दा कति आउँछ त्यो राख्नु पर्यो। कति आउँछ 20 र 20 को प्यारलल हो। अब तिम्रो माइन्डमा इक्वेल हो भनेर बाई 2 भन्ने बस्यो भने 10 लेखिहाल, बाई 2 आएन भने पनि प्यारललको R1 R2 by R1 plus R2 भन्ने फर्मुला छ नि त, 20 into 20 by 20 plus 20 गरे पनि आउन त 10 आउँछ नि त। मैले सिधै 20 बाई 2 गरेर के गरेँ, 10 लेखिदिएँ। अनि फाइनली हेर त यो तिनवटा रेसिस्टेन्स केमा आयो, सेरिजमा हो कि होइन। त्यसो भए आरबिसी कति आयो, 10 प्लस 10 प्लस 10 है, यो सबै ओममा छँदैछ, गर्दाखेरि कति भयो 30 ओम। सरले ओम किन तल लेखेको भन्नु भने फेरि खास युनिट नलेखिकन लास्टमा भ्यालु निकालेर एकैचोटि युनिट एड गर्दै भइहाल्यो नि होइन। क्लियर भयो सबैजनालाई? त्यही भएर सिक्वेन्स वाइज हेर्दै जानुपर्छ है। अघिको क्वेसन र यो क्वेसनमा कन्सेप्चुअली वास्तवमा केही कुरा पनि फरक छैन। अघिको क्वेसनबाट पनि तिमीहरूलाई सिकाउन खोजेको कुरा के थियो भन त, करेन्ट जुन रेजिस्टेन्समा जाँदैन, जुन रेजिस्टेन्स ओपन हुन्छ त्यसलाई हटाउनुपर्छ। यो क्वेसनबाट पनि तिमीहरूलाई सिकाउन खोजेको कुरा के थियो, करेन्ट जुन रेजिस्टेन्समा जाँदैन अथवा जुन रेसिस्टेन्स ओपन हुन्छ, जुन रेसिस्टर ओपन हुन्छ त्यसलाई हटाउनुपर्छ। तर यो क्वेसनमा एक दुई स्टेप चाहिँ अलिकति बढी भएको भएर यसलाई चाहिँ 2 मार्क्समा सोध्न मिल्छ भनेको। Are you clear up to this point? Okay ल, एक्ज्याक्टली यही सर्किट ड्र गर फेरि सबैजनाले छिट्टो यही सर्किट ड्र गरेर इक्विभ्यालेन्ट रेसिस्टेन्स बिट्विन पख है ABCD C and D निकाल त ल, छिट्टो छिट्टो लेख है आफ्नो पेपरमा। फेरि त्यही सर्किट ड्र गर अनि equivalent resistance between C and D of the given circuit is लेख अनि निकाल त कति आउँदो रहेछ ल। Equivalent resistance between C and D है, डी बी एन्ड सी र सी एन्ड बी त एउटै हो, सी एन्ड डी भनेको D, ABCD, C र डी को बिचमा भनेको। त्यही सर्किट फेरि ड्र गर अनि equivalent resistance between C and D निकाल। फेरि एउटा अलिकति प्र्याक्टिस गर भनेर मात्रै हो। Equivalent resistance between C and D. अब सी एन्ड डी भन्यो भने ब्याट्रीलाई लगेर कहाँ जोड्ने रे?
हो, ब्याट्रीलाई लगेर सी र डीमा जोड्ने, सी र डीमा लगेर जोड्ने, सी र डीमा लगेर जोड्ने बित्तिकै अब यो ए को 10 ओम र बी को 10 ओम ओपन भयो, त्यही भएर यो दुईटालाई हटाउने। अघि बी र सीमा जोड्दा ए र डीमा ओपन भयो जस्तो अहिले सी र डीमा जोड्दा ए र बी चाहिँ के भयो त? ओपन भयो। अब राम्रोसँग हेर, यहाँबाट गएको करेन्ट यो पोइन्टमा पुगिसकेपछि दुईटा बाटोमा डिभाइड हुन्छ, अनि यो तिनवटामा त सेम करेन्ट जान्छ नि त, त्यही भएर यो तिनवटा 10 केमा भयो भन त? यो तिनवटा 10 केमा भयो? तिनवटा 10मा त सेम करेन्ट गयो नि त, हो तिनवटा 10 सिरिजमा भयो। त्यही भएर यति तिनवटालाई हटाएर यसको दुईटा पोइन्ट भनेको यहाँ र यहाँको बिचमा थियो नि त तिनवटा 10, त्यही भएर यो तिनवटा 10 भएको दुईवटा पोइन्टभित्र लगेर 10 ओम प्लस 10 ओम प्लस 10 ओम गरेर 30 ओम आयो। अब भन त यो 30 ओम र यो 10 ओम चाहिँ केमा छ? 30 र 10, यो 30 र 10 केमा छ? प्यारललमा। यो 30 र 10 प्यारललमा छ भने अब फेरि यहाँ एउटा रेजिस्टेन्स आउने भयो, यहाँ एउटा रेजिस्टेन्स कति आउँछ? 30 ओम प्यारलल 10 ओम गरेर जति आउँछ त्यो चाहिँ यहाँ आउँछ। 30 र 10 को प्यारलल कति हुन्छ? R1 R2 by R1 plus R2 भन्ने फर्मुला छ नि त हामीसँग दुईवटाको केसमा। सो 30 into 10 by 30 plus 10 गर्दा कति आउँछ हेर त, 7.5 ओम। भनेपछि यो आयो 7.5 ओम। अब लास्टमा यो तिनवटा केमा आयो भन त? लास्टमा यो तिनवटा केमा आयो? लास्टमा त यो तिनवटा सिरिजमा आयो नि त। त्यही भएर RCD equal to 10 ohm plus 7.5 ohm plus 10 ohm गरेर तिम्रो एन्सर कति आयो? 27.5 ओम। तिमीहरूले न्युमेरिकलै नगरिकन हावातालमा 30 ओम भन्दैछौ क्या हो? मोस्ट अफ the स्टुडेन्टले त क्वेसन लेखेर मैले भ्याउन पाएको छैन, भन्न पाएको छैन, पुरै 30 30 30 30 कमेन्ट गरिरहेको थियो। तिमीहरूलाई मैले बारम्बार भनिरहेको छु, एउटा सर्किटमा ब्याट्रीको पोजिसन चेन्ज गर्ने बित्तिकै ब्याट्रीलाई अफर हुने रेजिस्टेन्स फरक भइहाल्छ। तिमीहरूले त्यो 30 30 भन्ने बित्तिकै मैले बुझिसकेको थिएँ कि तिमीले सल्भै गरेको छैनौ, गेस मात्रै गरिरहेछौ भनेर। जब तिम्रो ब्याट्रीको पोजिसन चेन्ज गर्छौ तब आइहाल्छ नि, होइन? ठिक छ, जसले 27.5 निकाल्यो उसले त मिलायो, तर मोस्ट अफ the स्टुडेन्टले त्यो सल्भ गर्ने टाइम हुन्छ नि त। आखिर यो क्वेसनलाई पनि त सल्भ गर्न केही नभए पनि एराउन्ड तिम्रो 45 सेकेन्ड 1 मिनट त लाग्छ नि त। त्यति पनि नबित्दै एकदम 30 भनिसकेको थियो कि। मैले बारम्बार भनिरहेको छु, फिजिक्समा जसको फोकस छैन, हेर है, फिजिक्समा जसको फोकस छैन त्यो मान्छेले क्वेसन बिगार्ने चान्स म्याक्सिमम हुन्छ। फिजिक्सलाई पहिला बुझ्ने, सर्किटलाई त मैले जस्तो मैले यहाँ हेर यो र यो सिरिजमा भनेर इरेज गरेर अनि तिनवटा 10 जोडेर 30 लेखेको छु, अनि फेरि 30 र 10 प्यारललमा भनेर फेरि इरेज गरेर 7.5 निकालेको छु। इक्जाममा तिमीलाई त्यो सर्किट इरेज गर्दै बस्दै गर्ने टाइम हुन्छ कि हुँदैन भन त कमेन्टमा? हुन्छ जस्तो लाग्छ? एउटै सर्किट 5-7 चोटि ड्र गर्ने टाइम हुन्छ? हुँदैन नि त। त्यही भएर यो मैले जसरी यो सर्किट इरेज गर्दै घटाउँदै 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 गइरहेको छु नि, तिमीहरूले त्यसरी नै इलेक्ट्रिक सर्किट चाहिँ घट्दै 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 गइरहेको यहाँ देख्नु पर्यो। यहाँ आफ्नो माइन्डमा 5-6 चोटि सर्किट ड्र गर्न थाल्यो भने त एउटै क्वेसनमा तिम्रो 1.5 मिनट मात्रै हो नि त। 1.5 मिनटमा तिमीले एउटै क्वेसनलाई 4-5 मिनट लगाइदिन थाल्यो भने के हुन्छ? तिमीले सबै क्वेसन जाने पनि सबै क्वेसन चाहिँ तिमीले गिभन टाइममा एटेम्प्ट गर्न सक्दैनौ। जब सबै क्वेसन एटेम्प्ट गर्न सकिँदैन, नाम निस्किने चान्सेस प्रोबेबिलिटी नै कम भइहाल्छ। हेर त, त्यही भएर भिजुअलाइजेसन हुनु पर्यो। सर्किट घट्दै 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 गएको कुरा तिम्रो माइन्डमा देख्नु पर्यो। यसै पनि तिमीहरू इन्जिनियरिङ फिल्डमा जान खोजिरहेको छौ होइन? इन्जिनियरिङ भनेको त अल एबाउट के हो त? भिजुअलाइजेसन। हेर त, तिम्रो कुनै पनि इन्जिनियरले केही कुरा डिजाइन गर्छ नि, डिजाइन गर्नुभन्दा अगाडि त्यो सबै डिजाइन चाहिँ वास्तवमा डिजाइनको कम्प्लिट सेन्स नआए पनि त्यसको बेसिक सेन्स त माइन्डमा आउनुपर्छ नि त। भिजुअलाइजेसन गर्न पनि बानी पार, होइन भने भोलि पर्सि गाह्रो हुन्छ। सबै चिज घोके जस्तो गरेर पढ्न थाल्यो भने इन्जिनियरिङमा नाम निस्कियो भने पनि गाह्रो हुन्छ। यहाँसम्म क्लियर छ सबैजनालाई? क्लियर छ भाइ बहिनीहरू? ओके, ल। Two resistor in parallel, two resistors in parallel gives 6 by 5 ohm of Resistance. If one of the resistor is damaged, equivalent resistance is 2 ohm. The damaged resistor was 1, 2, 3, 6. अलि मार्करको यो मसी अलिकति भएन, बोर्ड क्लियर भएन। ल पख म भन्दैछु सुन है, खासै धेरै छैन। Two resistors in parallel gives 6/5 ohm of resistance. If one of the resistors is damaged, equivalent resistors is 2 ohm. The damaged resistor was भनेर भन्यो। बुझिरहेछौ? भनेपछि क्वेसनले भनेअनुसार गर्दै जाऊँ न, के हुँदो रहेछ। पहिला दुईवटा रेसिस्टेन्सलाई प्यारलमा राख्दा 6/5 आयो भन्यो होइन। त्यही भएर के गरौँ भने let's say R1 र R2लाई प्यारलमा राख्यो। R1 र R2लाई प्यारलमा राख्दा आर इक्विभ्यालेन्ट कति हुन्छ? R1 into R2 by R1 plus R2 हो कि होइन? यो चाहिँ कति छ अरे? 6/5 ओम छ अरे, ठिक छ होइन? यो चाहिँ 6/5 ओम छ अरे। अनि हेर त, यो रेसिस्टरमा एउटा रेजिस्टेन्स ड्यामेज भयो। ड्यामेज भयो भने त्यो रेजिस्टेन्सलाई के गर्नुपर्छ भन त? अघि भर्खर पढेको हो कि होइन? सर्किटमा करेन्ट गएन भने के गर्नुपर्छ अरे? हटाउने। Let's say R1 damage भयो, ल R1 चाहिँ अब ड्यामेज भयो भनेर मान्यो भने हाम्रो सर्किट कस्तो हुन्छ? यतापट्टि त यो हटिहाल्छ अनि यतापट्टि त R2 मात्रै बाँकी हुन्छ। भनेपछि ड्यामेज भइसकेपछिको इक्विभ्यालेन्ट रेसिस्टेन्स जुन छ त्यो चाहिँ आर इक्विभ्यालेन्ट ड्यास चाहिँ R2 नै हुन्छ। हेर त R2 मात्रै बाँकी भयो नि त। R2 मात्रै बाँकी भएपछि ड्यामेज भइसकेपछिको इक्विभ्यालेन्ट रेसिस्टेन्स 2 छ भन्यो। जुन रेसिस्टेन्स ड्यामेज भएको थियो त्यो कति छ भन्यो नि त। अब त बुझ्यो होला नि राम्रोसँग। हेर त R1 र R2 प्यारलमा थियो नि सुरुमा, R2 को भ्यालु कति रहेछ? 2 रहेछ। भनेपछि क्वेसनले वास्तवमा सोधेको के हो? 2सँग कति प्यारलमा राख्यो भने 6/5 आउँछ भनेको हो कि होइन? हेर त 2सँग कति प्यारलमा राख्यो भने 6/5 आउँछ भनेको कि होइन? अब हिट एन्ड ट्रायल गर न। Hit and trial R1 R2 by R1 plus R2 equal to 6/5 आउनु पर्यो। एउटा 2 छ, अर्को कति राख्यो भने 6/5 आउँछ। ल 2 र 1 प्यारलमा छ भनेर सोचौँ। 2 इन्टु 1 बाई 2 प्लस 1 भनेको त कति आउँछ? 2/3। यो मिलेन। अब 2 राख, 2 इन्टु 2, 2 र 2 को प्यारल त 1 आउँछ, यो गर्नै परेन। अब यसमा जाऊ 3मा, 2 इन्टु 3 बाई 2 प्लस 3 गरेर त ठ्याक्कै 6/5 आयो नि त, हो कि होइन? भनेपछि कति रहेछ एन्सर? 3 रहेछ। Hit and trial, hit and trial मैले भनेको बुझ्यौ? R1 into 2 by R1 plus 2 गर्दा 6/5 आउनु पर्यो। अनि यसमै हिट एन्ड ट्रायल गर्दै जाने, राख्दै जाने अप्सनमा दिएको। क्लियर भयो? त्यही भएर हेर है, आखिर यो क्वेसनबाट पनि, यो क्वेसनमा पनि जुन एकदम क्रिटिकल तिम्रो चाहिँ लजिक युज भइरहेछ, त्यो लजिक युज भइरहेको भनेको के हो? ड्यामेज भयो भने आखिर त्यसबाट त करेन्ट फ्लो हुन सक्दैन नि त। जब ड्यामेज भइसकेपछि क्लोज पाथ नै एभाइलेबल हुँदैन, एभाइलेबल नभएपछि तिम्रो करेन्ट फ्लो हुन सक्दैन, नभएपछि त्यसलाई अल्टिमेटली हटाउने नै हो। हटाइसकेपछि त R2 मात्रै बाँकी भयो। यो क्वेसन सबैले बुझेको हो भाइ बहिनीहरू, त्यही भएर सधैँ ओपन दिन्छ भन्ने पनि छैन है। सर्किटबाट कहिलेकाहीँ रेसिस्टेन्स हटाउनु पर्ने भयो भने तिमीहरूलाई चाहिँ रेसिस्टेन्स ड्यामेज भयो, रेसिस्टेन्स ब्रोकन भयो होइन, यस्तो यस्तो वर्डहरू पनि राखिदिन सक्छ। जे होस् तिमीहरूले ब्रिजेस भाइले के सोध्दैछ भने बोर्ड इक्जाम सकिएको कति महिनामा इन्ट्रान्स हुन्छ? ए अहिले यो वर्षकै इन्ट्रान्स भएन भाइ, यस्तो क्वेसन अहिले चाहिँ तिमीहरूले सोध्दै नसोध। अहिले भनेको जस्ट पढ्ने, राम्रोसँग पढ्ने है। तिमीहरू मेरो ग्रुपमा छौ र मेरो ग्रुपमा जुन क्वेसन पनि सोद्धा हुन्छ भनेको छौ नि, तिमीहरू मेरो ग्रुपमा अहिले जोइन हुने नै होइन। त्यही त मैले तिमीलाई अब नेक्स्ट इयर इन्ट्रान्स दिनेहरूको लागि नयाँ ग्रुप बनाउँछु, त्यही भएर अहिलेकोमा जोइन भएर तिमीलाई कुनै एडभान्टेजै छैन। अहिले राम्रोसँग पढ, बनाएकै छैन, जुन दिन बनाउँछु म आएर तिमीलाई भनिहाल्छु, ल नेक्स्ट इयरको इन्ट्रान्स दिने भाइ बहिनीहरू अब यो ग्रुपमा जोइन गर, हामी सबै यसबाट डिस्कसन गर्छौँ भनेर म भनिहाल्छु है। अहिले यताउति कहीँ नगइकन पिएको बुक र प्लस टूको बुक राम्रोसँग पढ भनेको हो कि होइन मैले अस्ति नै।
अहिले तिमीहरूले कुनै बाहिरी बुकहरू किन्नुपर्ने बेला पनि भएको छैन। पहिला फन्डामेन्टली स्ट्रङ हुनु पर्यो नि त। 12 क्लासको इक्जाम दिने बेलासम्म ए भ्याइन्छ भने यही पिएको बुक अलिअलि हेर्ने होइन, अनि प्लस टूको बुक राम्रोसँग पढ्नु पर्यो, आफ्नो बेसिक कन्सेप्ट डेभलप गर्नु पर्यो पहिला। इन्ट्रान्स प्रिपरेसन गर्ने टाइम त पछि पनि पाइहालिन्छ, इक्जाम पछि पनि 2-3 महिना, एटलिस्ट 2.5-3 महिना त पाइहालिन्छ। त्यही भएर अहिले भनेको फन्डामेन्टल कन्सेप्ट डेभलप गर्नतिर लाग, तिमीले पढेको कोर्स बुझ्नतिर लाग है, सानसानो कुरामा अलिकति अवेर बन। ल यहाँसम्म क्लियर छ है? जस्तो एउटा क्वेसन दिए, ल यो क्वेसन ट्राई गर त। The current supplied by source if resistors with resistances 1 ohm and 3 ohm. Resistors यस्तो भनौँ है, अझै with भन्नुभन्दा पनि एउटा मार्क्ड भन्ने वर्ड राख त। मार्क्ड with भनेको लेखेको होइन। Resistors marked with resistances 1 ohm and 3 ohm are damaged before connecting in the circuit is भनेर लेख। अलिकति इङ्ग्लिस चाहिँ अलिकति मिलाऊ है, ठिक छ। अब तिमीहरूलाई यो क्वेसन वास्तवमा मैले नयाँ क्वेसन बनाएर दिए पनि नि, यो क्वेसन राम्रोसँग पढ्यो भने त्यही कन्सेप्ट हो कि होइन? त्यही कन्सेप्ट हो कि होइन भन त। जब तिम्रो यो 1 ओम र 3 ओम लेखेको सर्किटहरू, सरी रेजिस्टेन्सहरू तिम्रो सर्किटमा कनेक्सन गर्नुभन्दा अगाडि नै ड्यामेज छ भन्यो नि, ड्यामेज छ भन्यो भने त 1 र 3 ले काम गर्दैन नि त। त्यही भएर यो सर्किटमा भएको 1 र 3 लाई हटाइदिने हो। 1 पनि हट्ने भयो, 1 हट्ने बित्तिकै 1 तिर भएको बाटो हट्यो, अनि 3 पनि हट्ने भयो। हेर है, यो बिचको बाटो त हट्दैन नि त, यो त यहाँ छँदैछ, 3 पनि हट्ने भयो। भनेपछि तिम्रो सर्किट त यस्तो हुने भयो र त। यो सर्किट यस्तो हुने बित्तिकै तिमीले के देख्यौ? यो दुईटा रेसिस्टेन्स अब केमा छ? यहाँबाट गएको करेन्ट त यसरी जाने त हो नि। भनेपछि यो 2 ओम र 2 ओम केमा छ? सिरिजमा छ। 2 ओम र 2 ओम सिरिजमा छ भने आर इक्विभ्यालेन्ट कति भयो भन त? 2 ओम प्लस 2 ओम गरेर 4 ओम भयो, ठिक छ। यहाँबाट जाने करेन्ट I भनेर मानेको छौँ हामीले, लेट गरेका छौँ भ्यारिएबलको टर्ममा। भनेपछि I supply भनेको जहिले पनि कुनै पनि सर्किटमा के हुन्छ? भी बाई are equivalent. यदि ब्याट्रीको इन्टरनल रेसिस्टेन्स दिएको छैन भने खासमा के हो? E by R equivalent plus small आरको equivalent हो आई सप्लाईको फर्मुला होइन। अब ई इक्विभ्यालेन्ट एउटा मात्रै छ, त्यही भएर 4 भोल्ट। एक्सटर्नल रेसिस्टेन्सको इक्विभ्यालेन्ट कति? 2 ओम, सरी 4 ओम हामीले निकालिसक्यौँ। इन्टरनल रेसिस्टेन्स नदिएपछि 0 हो नि त, भनेपछि एन्सर कति आयो? 1 एम्पियर। क्लियर भयो? इनफ्याक्ट यो त तिमीहरूले मिलाएको पनि थियो होइन, अघि भन्दै थियो तिमीहरूले 1 एम्पियर भनेर। जे होस् हेर त, हामीले जति क्वेसन गरे पनि नि सबैमा कन्सेप्ट त एउटै छ नि होइन। कन्सेप्ट के छ? अल्टिमेटली तिमीहरूले बुझ्नुपर्ने कन्सेप्ट के रहेछ? कुनै पनि तरिकाले यदि कुनै रेसिस्टेन्समा करेन्ट जाँदैन भन्यो भने त्यसलाई हटाएर एनालाइसिस गर्नुपर्छ। जिस्ट यति हो, त्योभन्दा अरू बढी केही पनि छैन। किनभने जुन रेसिस्टेन्सको थ्रुमा करेन्ट गएको हुन्छ त्यसको एक्रोसमा वर्क डन गर्नुपर्छ ब्याट्रीले, अनि त्यो वर्क डन गर्ने भएको भएर बल्ल त्यो रेसिस्टेन्स चाहिँ ब्याट्रीलाई के हुने हो त? अफर हुने हो। क्लियर छ? सबैजनालाई क्लियर छ? अब हेर त, यदि कुनै पनि रेसिस्टेन्स ड्यामेज नभएको भए इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्थ्यो भनेर सोधिरहेको छ एकजना भाइले। आफै गर त ल, त्यही क्वेसन एकदम राम्रो क्वेसन आयो। ल, म त्यो क्वेसन गराउने सोचमा थिएन, तर यो कसले सोध्यो भन्दा यो के नाम हो, यो प्रयास पाण्डे भाइले सोध्यो। केही पनि भनेन भने I equal to V by R हो कि, तर ब्याट्रीमा जेनरली इएमएफ भनिन्छ नि त, त्यही भएर E by R plus R लेख्ने बानी बसाल्न खोजेको हो कि तिमीहरूलाई, बुझ्या हो? हाम्रो यो राकेश भाइको हो, Rakesh Kumar Yadav, I equal to V by R नलेखेर E by R plus R किन लेखेको भने जेनरली ब्याट्रीको इन्टरनल रेसिस्टेन्स पनि हुन्छ, त्यो हामी किर्चफ्स ल पढ्ने बेला पछि तिमीलाई देखाउँछौँ, त्यही भएर त्यति बेला त्यो फर्मेटमा लेखेको है। तर तिम्रो यदि इन्टरनल रेसिस्टेन्स छैन भने उही ओम्स ल अनुसार भी बाई are लेखिदिए हुन्छ। कुनै पनि ड्यामेज नभएको भए इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्थ्यो? यो 1 ओम थियो होइन, यो 2 ओम थियो, यो कति थियो? यो 2 ओमै थियो, यो कति थियो? 3 ओम। तिमीहरूले आफै यसो हेर त, यो दुईटा केमा हो? यो दुईटा केमा? प्यारलमा। किनभने यो स्ट्रेट वायर भनेको त आखिर एउटा पोइन्ट त हो नि, जसरी पनि जङ्सन त कमन हो नि त। यो सर्किटलाई त यसरी ड्र गरिदिए पनि हुन्छ होइन? यसो हेर त, यो 1 ओम, यो 2 ओम, यो 2 ओम, यो 3 ओम, यही सर्किट हो कि होइन? यो बिचमा खाली तारै राख्नुपर्छ भन्ने छ र? तिम्रो स्ट्रेट वायरले एउटा पोटेन्सियललाई रिप्रेजेन्ट गर्छ, त्यही भएर त्यसलाई त एउटा पोइन्ट बनाइदिन पाइहाल्यो होइन? पहिला यो सर्किट बनाएको बुझ्यो कि बुझेनौ? बुझ्यौ नि? यो आखिर के हो त? यो पोइन्टमा कनेक्टेड हो। त्यसमा हामीले के पायौँ भन त? Are equivalent निकाल्न के पायौँ? 1 ओम र 2 ओम प्यारललमा हुन्छ अगाडि, त्यस्तै गरी पछाडि पनि 2 ओम र 3 ओम केमा हुन्छ? प्यारललमा हुन्छ। तर यो बक्स र यो बक्स हेर त, यसलाई एउटा बक्स, यसलाई एउटा बक्स भनेर मान्यो भने दुईवटा बक्स फेरि केमा हुन्छ? तिमीले बक्सको कन्सेप्टबाट हेर त, यो ठुल्ठुलो दुईवटा बक्स चाहिँ फेरि केमा हुन्छ? एउटा पछि अर्को हो नि त, एउटा पछि अर्को भएपछि त यो त फेरि सेरिजमा हो नि त। त्यही भएर 1 र 2 को parallel 1 into 2 by 1 plus 2 series, 2 र 3 को parallel 2 into 3 by 2 plus 3, ठिक छ? सो यो कति आयो? 2 बाई 3 सेरिज, यो कति आयो? 6 बाई 5। अब सेरिज भन्ने बित्तिकै 2 बाई 3 र 6 बाई 5 लाई जोड्नु पर्यो, जोडिदेऊ, 15 एलसिएम ल्याऊ, 10 प्लस 28 बाई 15 ओम आउँदो रहेछ। क्लियर छ? मैले यहाँ वास्तवमा करेन्ट निकालेको छैन है, रेजिस्टेन्स मात्रै निकालेको छु, ठिक छ? इक्विभ्यालेन्ट रेसिस्टेन्स सबैको यही आइरहेछ, करेन्ट त तिमीले निकाल्न सकिहाल्छौ नि, बुझ्यो होइन? यसरी खाली तार मात्रै आयो भने यसले त केही असर गर्दैन, यो भनेको एउटै पोटेन्सियल हुने भएको भएर पोइन्ट त एउटै हुन्छ नि त, ठिक छ होइन? ठिक छ है। ल आज क्लासलाई यति गरौँ है, आज तिमीहरूको अब क्लास सकिसकेको छ, हामी बिस्तारै पढ्दै पढ्दै जान्छौँ। जे जति सर्किटहरू छ म तिमीहरू सबै गराइहाल्छु, त्यस्तो टेन्सन लिनु पर्दैन है। तर एउटा कुरा हेर, म तिमीहरूबाट के डिमान्ड गर्छु भने तिमी कुनै पनि दिन मेरो क्लास पढ्दैछौ, पढ्न आइरहेछौ भने प्लिज त्यो दिन चाहिँ त्योभन्दा अगाडि पढेका चिजहरू एटलिस्ट रिभिजन गरेर चाहिँ आउनु है। नयाँ क्वेसन गर्न भ्याउ नभ्याउ, भ्यायो भने गरेको राम्रो हो होइन, जति धेरै गरेको हुन्छ त्यति राम्रो हो। अब तिमीले तर नयाँ क्वेसन गर्न भ्याएको छैनौ भने पनि कति क्वेसनहरू कपीमा गराएको छ, के के कन्सेप्ट हामी डिल गर्दै गएको छौँ, त्यो सबै कुरा एटलिस्ट रिभिजन गरेर आऊ है। पहिला पढेकै कुरा चाहिँ तिमीले नसोध, ठिक छ होइन? ल क्यापासिटरमा पनि यस्तै हो, फर्मुला उल्टो हुन्छ। एक्ज्याक्टली एकजना भाइले तपाईँको नाम बीजेपी हो भनेर सोधेको छ। एक्ज्याक्टली भाइ, विजयपुरी भन्ने मै हो है, तिमीहरूले रुटिनमा बीजेपी भनेर भेट्छौ। अब हामी नेक्स्ट क्लासमा डिस्कस गरौँला, आजलाई यति गरौँ है त। ल है त, आजलाई यति गरौँ। Thank you so much all of you, stay safe, राम्रोसँग पढ, नेक्स्ट क्लासमा भेटौँला है त।